मैदानमा सिक्किममा नवनिर्मित सरकारको आज गइरहेको छ। विशेष गरी मुख्यमन्त्रीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष प्रेमसिंह तामाङ गोलेले पुनः दोस्रो पटक सिक्किम राज्यको मुख्यमन्त्रीको रूपमा दोस्रो पटक शपथ ग्रहण गर्न गइरहेका छन् र त्यसै गरी मन्त्री परिषदका जति पनि मन्त्रीगणहरू छन् उहाँहरूले पनि आज शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रम विशेषतालाई लिएर हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विभिन्न पदाधिकारीहरूसँगको बातचित लिएर आएका छौँ र यसै सन्दर्भमा अहिले हामी समक्ष सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रचार प्रसार मामिलाका सचिव विकास बस्नेतजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहे। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त आजको कार्यक्रमको विशेषता अलिकति बताइदिनुहोस् न।
आजको कार्यक्रमको विशेषताबारे भन्नुपर्दाखेरि हामी एकदमै उत्साहित छौँ यो कार्यक्रमको अंशग्रहण गर्नको निम्ति र सारा सिक्किमबाट जनताहरू आउने क्रम जारी छ र सिक्किम सरकार अर्थात् एसकेएमले दोस्रोचोटि तपाईँको सरकार बनाउन गइरहेको छ र आज सम्माननीय मुख्यमन्त्रीज्यूले आफ्नो गोपनीयता अनि पदको शपथ ग्रहण 4 बजी लिनुहुनेछ। साँझमा उहाँको मन्त्रीमण्डलले शपथ ग्रहण लिनेछ।
आजको यस कार्यक्रमले एउटा ऐतिहासिक कार्यक्रम भन्न मिल्छ होला। यो कार्यक्रम अवलोकन गर्नका निम्ति बाहिरबाट पाहुनाहरूको आउने सम्भावना देखिँदैछ।
विशेष गरेर प्रबल सम्भावना त देशका प्रधानमन्त्री पनि थियो, तर उहाँको हिजो मात्र शपथ ग्रहण भएको कारणले गर्दा उहाँ आउनु सक्नु भएन। तर जिटिए क्षेत्रका विभिन्न अतिथिहरू हुनुहुन्छ, त्यसरी नै अन्य सम्माननीय मुख्यमन्त्रीज्यूका साथीहरू जो बाहिर हुनुहुन्छ उहाँहरू नै आउनुहुँदैछ र विशेषतः बाहिरको अतिथि भन्दा नि हाम्रो विशेष पाहुना भनेको सिक्किमे जनता हुन् र सिक्किमे जनताहरू एकदम उत्साहित रूपमा आइसकेका छन्।
2019 को शपथ ग्रहण कार्यक्रमलाई पनि तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको होला है। यो कार्यक्रम र आजको कार्यक्रममा के फरक पाउनुहुँदैछ तपाईँले?
त्यतिखेर भर्खर सरकार बनाएको थियो, त्यो जोस अर्कै थियो र अहिले दोस्रोचोटि बनाउँदा त्यसको भिन्नता अर्कै छ। हो, जोस चाहिँ अब आफ्नो आफ्नो टेस्ट छ, तर दुइटै एकदमै हामी एकदमै यसको आनन्दमय ढङ्गले मजा लिइरहेका छौँ।
पछिल्लो वर्षको पछिल्लो कार्यकालको भन्दा यो कार्यकाल एकदम मजबुत, धेरै सिटको साथमा तपाईँहरूले विजय हासिल गर्नुभएको छ। यो आउँदो सरकारमा तपाईँहरूले प्राथमिकतामा के कस्ता कामलाई राखेर?
हामी स्वास्थ्य, शिक्षा अनि पूर्वाधार निर्माणमा विशेष ध्यान दिनेछौँ र यसलाई हामी पूर्ण दृढ सङ्कल्पको साथ यसलाई लिनेछौँ।
सरकारलाई सञ्चालन गर्नुमा पछिल्लो कार्यकालभन्दा यो कार्यकालमा कति सहज होला जस्तो लाग्दैछ तपाईँलाई?
पछिल्लो भन्दाखेरि अहिलेको धेरै सहज छ, किन भन्दाखेरि अहिलेको तपाईँको हामीले धेरै राम्रो मतले जितेका छौँ, लगभग 71% भोटले हामीले विजय गरेका छौँ। त्यही कारणले गर्दा पहिलेको भन्दा अझै सहज छ भनेर म महसुस गर्छु।
पछिल्लो कार्यकालमा कुन कुन ठाउँमा तपाईँहरू चुक्नु भयो होला जस्तो लाग्छ तपाईँलाई र त्यसलाई कसरी सुधार्ने विचार बनाउनु भएको छ?
चुक्नु त म भन्दिनँ, तर काम एकबद्ध रूपले भइरहेको बेलामा कोरोना सङ्कट, त्यसरी नै टिस्टा बाढी र विभिन्न राजनीतिक समस्याहरू आयो। तर त्यो समस्याहरूसँग झेलेर पनि जुन प्रकारले काम भएको थियो त्यो सिक्किमे जनताको अगाडि साक्षी रूपमा छ र आउँदो दिनमा अझ हामी त्यो कामहरू तीव्रता रूपमा गर्नेछौँ।
हुन्छ, तपाईँलाई thank you so much. तपाईँले सुनिहाल्नुभयो, हामीले विभिन्न सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विभिन्न पदाधिकारीहरू जो राजनीतिक पदाधिकारीहरू छन् उहाँसँग पनि बातचित गर्ने प्रयास गरिरहेका छौँ र यस्तै यस्तै अन्य पदाधिकारीसँगहरूको पनि संवाद लिएर हामी आउने प्रयास गर्नेछौँ।
हामीले यो ग्राउन्डभित्र अलिक मान्छे हाल्नुपर्छ होला, चेयर पुरा खाली देख्नु
तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, म बलराम भुजेलको साथ।
आउँदैछ है ए हो।
तपाईँहरू समक्ष आजको यो शपथ ग्रहण कार्यक्रमको विभिन्न व्यक्तित्व व्यक्तिगणसँगको संवाद लिएर आउने क्रम जारी छ। यसै सन्दर्भमा हामीसँग एकजना प्रचार प्रसार मामिलाबाट एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रचार प्रसार मामिलाको एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि हामी बातचित गर्ने प्रयास गरिरहेको छौँ। तपाईँलाई स्वागत छ सर्वप्रथम त।
नमस्कार।
आजको यो शपथ ग्रहण कार्यक्रमलाई लिएर कतिको उत्साहित हुनुहुन्छ सर्वप्रथम?
एकदमै उत्साहित छौँ हामी। यहाँ तमाम जनसैलाब भेला भइसकेको छ आजको यो हिस्टोरिकल डेमा। आजको दिन ऐतिहासिक छ। यस ऐतिहासिक दिनमा विशेष त म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरलाई अनि उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्माननीय पार्टी अध्यक्ष पनि हुनुहुन्छ लगायत सबै क्रान्तिप्रेमी अनि 6वटा जिल्लाबाट जसले आफ्नो बहुमूल्य मतदान दिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई दोस्रो कार्यकालको निम्ति सरकारमा पुर्याउनु भएको छ। यसको निम्ति विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका तमाम क्रान्तिप्रेमी अनि भातृ सङ्गठन हुनु छ, सबै हाम्रो 18-20वटा जस्तो भातृ सङ्गठन छ, उहाँहरूको प्रेसिडेन्टदेखि लिएर तल सदस्यसम्म अनि तमाम पञ्चायतदेखि लिएर नगर पञ्चायतदेखि लिएर जिएमसीका मेयर उपमेयरदेखि लिएर त्यहाँदेखि जति ब्युरोक्रेट्सहरू हुनुहुन्छ, ब्युरोक्रेट्सदेखि लिएर साधारण कर्मचारी तलसम्मका कर्मचारीहरू, यहाँहरू सबै सबै पुलिस प्रशासनदेखि लिएर सबै सबै सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यस ऐतिहासिक दिनमा आज यो ऐतिहासिक दिन मनाउनुको उद्देश्य, यसको व्यापकता, यसको महत्त्वलाई यहाँसम्म ल्याउनुमा उहाँहरूको ठुलो हात छ र यो ऐतिहासिक दिन यहाँहरूलाई पुरा सम्झना गर्दा यहाँहरूलाई विशेष त शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
जुन प्रकारले यस वर्ष सिक्किम क्रान्तिकारी मोर्चाले यस वर्षको चुनावमा 32मा 31वटा आसनमा विजय हासिल गरेको छ, यस्तो विजय हासिल गर्छ भने कतिको तपाईँ विश्वस्त हुनुहुन्थ्यो?
हजुर, म त विश्वस्त थिएँ, किन भन्दा मलाई पार्टीले जुन जिम्मेवारी दिएर तमाम डिबेटहरूमा पठाउनु भएको थियो है, हिमाल वर्ल्डमा मलाई पठाउनु भएको थियो, अनि त्यसरी थुप्रै त्यस्ता च्यानलहरूमा पठाउनु भएको थियो। त्यहाँ पनि मैले आफ्नो तर्क राखेको थिएँ। प्रतिपक्षीका साथीहरूलाई त्यहाँ हाम्रो बिचमा बहस भएको थियो, उहाँहरूलाई भनेको थिएँ मैले योपालि चाहिँ हामी तपाईँहरूले निल सेभ गर्नु निकै गाह्रो पर्छ है भन्दाखेरि चाहिँ धन्य एक लिएर चाहिँ उहाँले निल सेभ गर्नुभएको छ। विपक्षीको एसडी पार्टीले चाहिँ निल सेभ गरेछ, एक गोल मात्रै उहाँहरूले चाहिँ निल सेभ गरेछ। हाम्रो जम्मा 31 गोल त हामीले उता विपक्षीलाई हालिदियौँ है। त्यसले गर्दा त्यस गर्दा एक एक ल्याउँदाखेरि अझै हाम्रो एमपी पनि हाम्रो इन्द्रहाङ सुब्बा, डाक्टर इन्द्रहाङ सुब्बाले उहाँले भारी मतले विजय गर्नुभयो। र यसमा चाहिँ अब विशेष गरेर यो विजय हुनुको यसको कारण चाहिँ के छ भन्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जुन 5 वर्षको कार्यकाल 3 वर्ष त कोभिडले खायो, अनि 2 वर्ष लगभग कोभिडले नै सकिहाल्यो। 3 वर्षको कार्यकालमा जुन प्रकारले जनताको हितमा काम गर्यो, गाउँ फर्केर काम गर्यो, सबै तह र तबकाको जनतालाई सम्मान न्याय दिने काम, अलराउन्ड डेभलपमेन्टको लागि काम गर्यो, गुड गभर्नेन्स अनि बेटर पर्फर्मेन्सको लागि काम गर्यो, अनि सरकारी कर्मचारीहरूलाई क्याडर रिभ्यूदेखि लिएर प्रमोसनदेखि लिएर है, अस्थायी कर्मचारीलाई रेगुलर गर्ने कामदेखि लिएर अनि वान फ्यामिली वान जबको सबै कर्मचारीहरूलाई रेगुलर गर्नेदेखि लिएर जति एडकहरू हुनुहुन्थ्यो उहाँहरू सबलाई, अनि नयाँ जति लगभग 30,000 जति नोकरीमा लायो है, यहाँहरू सबैले मन बनाएर सबैले गाउँबाट उठेर वार्डबाट लिड गरेर चाहिँ आज यो विजय उत्सव मनाउन यहाँ सफल भएको हो।
तपाईँ एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सक्रिय कार्यकर्ता भएको नाताले अब आगामी बनिने सरकार, नव सरकारले चाहिँ के कस्तो क्षेत्रमा कार्य गर्नुपर्छ जस्तो लाग्छ?
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अघिबाटै आफ्नो योजना है जनताको अगाडि सारेको छ, घोषणापत्रहरू लिएको छ, अनि गोलेको 9 ग्यारेन्टी भन्ने लिएको छ, अनि त्यस्ता अनेकौँ हामीले सुनौलो अनि समृद्धि सिक्किमको सङ्कल्प लिएर जनताको अगाडि गएको छौँ, जहाँ चाहिँ सुनौलो अनि समृद्धि सिक्किममा चाहिँ हरेक कुरालाई इन्भाइरोमेन्टदेखि लिएर एडुकेसन सेक्टरमा एडुकेसन हब बनाउने, त्यसरी नै हामीले युवाहरूलाई क्रिएटर प्यानरसँग यहाँ उद्यमी क्षेत्रमा युवाहरूलाई आत्मनिर्भरको बाटो देखाउने, अनि चौतर्फी विकासका योजनाहरू, दिगो विकासका योजनाहरू है, अब सस्टेनेबल डेभलपमेन्टका गोल्सहरू छ है, त्यसरी नै सिक्किमलाई फाइदा हुने तमाम अब सबै गाउँ सहरदेखि लिएर सिक्किमलाई नै एउटा भारतवर्षको नमुनाको राज्य साथै विश्वकै एउटा विकसित राज्यको रूपमा अघि लाने त्यस्तो योजना बनाएको छ। फार साइटेड भिजन हाम्रो नेताले राख्नुभएको छ है, अघिबाटै जनताको अगाडि पस्किनु भएको छ, अनि त्यो क्रमगत रूपमा अक्षरश पालन पनि गर्दै गएको ल्याएको छ अहिलेसम्म।
पछिल्लो कार्यकालमा सरकार कहाँ गएर चुक्यो जस्तो लाग्छ र त्यसलाई सुधार्नको निम्ति आगामी सरकारले कस्तो कार्य गर्नुपर्छ जस्तो लाग्छ?
सरकार त मलाई काहीँ चुक्यो जस्तो लाग्दैन, किन भन्दा यो मैले भनेको होइन, जनताले चुकेको भए त यसरी सरकारमा पुर्याउने थिएन नि भारी मतले। 31वटा क्षेत्र, it's not a matter of joke नि। अब जनताले यो खालको है विपक्षीलाई नै मासिदियो क्या, जरैबाट उखाएर फ्याँकिदियो सिक्किमको विपक्षी अब दलहरू त यहाँ मतलब अब 15-20 वर्ष त सिक्किमको राजनीतिमा विपक्षीहरूको त्यति चलखेल हुनु कमै हामीले सम्भावना देखिरहेका छौँ हो। त्यसले गर्दाखेरि जनताले जुन प्रकारले मन बनायो नि, जुन प्रकारले जनताको मन जित्यो, गरिब नारीहरूलाई उठान गर्ने काम गरेको छ, आमाहरूलाई उठान गर्ने काम गरेको छ, अनि जति गरिब जो असहायहरू थियो, निर्भीकहरू थियो, बिमारीहरू थियो, यस्ताहरूलाई तमाम एउटा मतलब विकाससँग जोडेर काम गरेको छ, उहाँहरूको जति मागहरूलाई सोझै सम्बोधन गर्ने काम गरेको छ, अनि मुख्यमन्त्री स्वयं जनतामा गएर काम गरेको छ। जहिले पनि मतलब लगभग 24 घन्टामा हेरिल्यायो भने 16, 17, 18 घन्टा त जनतासँग बसेर काम गर्नुभएको छ। यसले गर्दाखेरि जनताले चाहिँ बुझिसक्यो कि यो लिडर राम्रो छ, अनि यो चाहिँ सबै एउटा राम्रो लिडर, एउटा वर्तमान एउटा गरिबवादी सोच भएको होइन, मानवतावादी सोच भएको, अनि सिक्किमवादी सोच भएको, सिक्किमको साँचो छोरा होइन श्रीमान प्रेमसिंह गोले सरको नेतृत्वमा जुन प्रकारले उहाँले काम गर्नुभएको छ, त्यसले गर्दाखेरि जनताले मन बनाएको छ। अनि यहाँ कुनै छुटपुट भयो भने चाहिँ हामीलाई लागेको छैन, अब सिक्किमको हितमै काम गरेको छ भनौँ।
यदि म गलत छैन भने पछिल्लो समय एउटा टिप्पणी भाइरल भएको थियो जसमा भनिएको थियो कि एकताल गएको सरकार वापस आउँदैन भन्ने, त्यो सायद तपाईँ नै हुनुहुन्छ होला यदि म गलत छैन। के लाग्छ, त्यो सत्य साबित भएको?
आजभन्दा मैले 4 वर्ष अगाडि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको है पार्टीमा मैले आधिकारिक रूपमा है यो पार्टीको संविधानलाई शिरोपर राख्दै है, पार्टीको नीति सिद्धान्त र कार्यक्रमलाई शिरमा राख्दै मैले यो स्टेटमेन्ट रिन्चेबुङ समष्टिमा दिएको थिएँ। पश्चिम जिल्ला सोरेङ जिल्ला अन्तर्गत रिन्चेबुङ समष्टिमा दिएको थिएँ। अनि मैले त भनेको थिएँ नि अब त्यहीँ है, अब मैले सिक्किमको इतिहासलाई पनि अलिकति पहिलादेखि राजनीति गरेको निकै लामो गरिसकेको छु। मैले पनि लगभग 22 वर्ष भयो मैले राजनीति गरेको। मैले अध्ययन गर्दै आएको छु सिक्किमको राजनीतिक हरेक कुरालाई व्यवहारिक पक्षबाट पनि हेरेको छु, विपक्षीलाई पनि हेर्ने काम गरेको छु। अनि सिक्किमको सामाजिक वातावरण कस्तो छ, यहाँको इन्भाइरोमेन्ट कस्तो बनिँदै आएको छ पहिलादेखि, यो सबै कुरालाई मैले सब भित्रीबाट अध्ययन मनन चिन्तन गरेर हेर्दाखेरि मैले यसो हेरेँ। अब त्यो प्रकारले मैले अब मतलब उहाँहरूलाई अब जागरुक गराउने काम गरेँ मैले। भनौँ मतलब अब आउँदैन यो सरकार, अब कुनै पनि गएको सरकार फर्केर आउँदैन, उडेको धुवाँ बगेको पानी चाहिँ फर्केर आउँदैन भन्ने त्यो लाइनबाट मैले भनेको थिएँ। अब यो त अब उहाँहरूलाई भनेको थिएँ, तर पनि त्यो पुरा भिडियो भाइरल छ, अहिले पनि त्यो भाइरल छ, हिजो अस्ति भर्खर त्यो पनि भाइरल भएछ, फेरि त्यो जनताले रुचाएर फेरि अगाडि ल्याएछ त्यो है, जुन अब thank you है, उहाँहरूले यो कुरालाई मानिलिनु भएको छ। अनि त्यहाँनिर अब धेरै त्यस्तो नकारात्मक टिका टिप्पणी पनि भएको छ त्यसमा, अब बेसी जस्तो त नकारात्मक टिका टिप्पणी भएको छ मलाई है। अब विपक्षी नेताहरूले पनि मलाई लालछना लगाएको थियो त्यति बेला है, राजनीतिक पण्डितको रूपमा एउटा युवा भाइले यो खालको एउटा स्टेटमेन्ट दिनु चाहिँ यो गैर जिम्मेवार हो, यो चाहिँ यस उल्टा हुन्छ भन्ने उहाँहरूले भन्नुभएको थियो। तर उहाँहरूले अहिले महसुस गर्दै हुनुहुन्छ होला, अवश्य महसुस गर्नुभयो उहाँले नि। अब मतलब प्रत्यक्ष रूपमा अवलोकन आजको यो हिस्टोरिकल डे नै साबित गर्यो नि होइन। मैले जे अगाडि बोलेको थिएँ होइन, मैले त्यो युवाहरूलाई सम्बोधन गरेको थिएँ जो आज मलाई सम्झना लाग्छ, तमाम युवाहरू विपक्षी दलमा छन् होइन, जसको भविष्य हिजो म जुन राजनीतिक दलमा त्यो 25 वर्ष सरकारको राजनीतिक पार्टीमा म कलेजको प्रेसिडेन्टबाट त्यहाँ प्रवेश गरेको थिएँ होइन। मैले पनि आफ्नो प्राइम एन्ड प्रिसियस टाइम त्यहाँ स्पेन्ड गरेँ क्या हो, जुन समय चाहिँ मैले जनताको हितमा, सिक्किमेली जनताको हितमा सधैँ एउटा त्यहाँ पुगेर काम गर्ने एउटा सोच राखेर हिँडेको थिएँ है। त्यहाँनिर अब समय धेरै बिताइयो होइन, त्यहाँ अनि फ्रुटफुल रिजल्ट एउटा ओरिएन्टेड कामहरू गर्ने कोसिस गरियो, तर त्यति त्यहाँ मूल्याङ्कन भएन क्या। मूल्याङ्कन नहुँदाखेरि मैले त्यो युवाहरूलाई सम्बोधन गरेको थिएँ, युवा भाइहरू तपाईँहरूले सही बाटो हेर्नुपर्छ होइन, समसामयिक समय सान्दर्भिक युग अनुकूलको राजनीति तपाईँले रोज्नुपर्छ भनेर चाहिँ मैले युवाहरूलाई सम्बोधन गरेको थिएँ। आज म यहाँबाट ती तमाम भाइहरूलाई सम्झना गर्छु जो यङ भाइहरू हुनुहुन्छ। अब म त त्यो यङ एजमा पसेको थिएँ है, झन्डै 19-20 वर्षमा त्यो त्यस्ताको 25 वर्षे गभर्मेन्टमा त्यो पार्टीमा सामेल भएको थिएँ। अहिले आएर म 44-45 पुगेँ है। त्यसले गर्दाखेरि मैले त्यो सबै अध्ययन गरेर त्यो स्टेटमेन्ट दिँदाखेरि चाहिँ युवाहरूलाई तपाईँहरू दिग्भ्रमित नहुनु, मिसगाइड नहुनु, एउटा सही पार्टीमा हिँड्नु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा आउनु, तपाईँहरूले साथ दिनु, भोलि तपाईँहरूको फ्युचर राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ, सिक्किम राम्रो हुनुहुन्छ भन्ने लाइनबाट मैले स्टेटमेन्ट दिएको हो, त्यो खालको स्टेटमेन्ट दिएको हो।
हुन्छ, यही कुरालाई अगाडि बढाउँ। तपाईँले जुन चाहिँ युवाहरूको कुरा गर्नुभयो, अन्य दललाई समर्थन दिने युवाहरूको कुरा गर्नुभयो, चुनाव पूर्व जति पनि अन्य विपक्षी दलहरूमा जसले समर्थन दिए है, गाउँका जनताहरूदेखि लिएर युवाहरूदेखि, ती युवाहरूलाई अब तपाईँहरूको सरकार बनिएको छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनिएको छ, ती युवाहरूलाई एकै मुष्टको नजरले हेरिन्छ कि छैन, समान नजरले हेरिन्छ कि हेरिँदैन?
अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ कुनै रिभेन्सको पोलिटिक्स अहिलेसम्म गर्दैन, जिरो एनिमी पोलिटिक्स गरेको छ जहिले पनि सुरुदेखि नै होइन। समावेशी राजनीति गरिल्याएको छ, समावेशी विकास अनि इन्क्लुसिभ पोलिटिक्स, इन्क्लुसिभ डेभलपमेन्टको लागि हितको लागि काम गरेको छ। अनि यो सरकार भनेको केवल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मात्रै सरकार होइन, तमाम विपक्षी पार्टीहरूको पनि सरकार हो। सिक्किममा जति पनि विपक्षी दलका युवा नेताहरू छ होइन, वरिष्ठ नेताहरू छ देखि लिएर सबै जनताहरूले योपालि कतिले भोट दिएन होला, यहाँहरू पनि यो सरकार हो। अनि यो सरकारले जहिले पनि ट्रान्सपेरेन्सी रूपमा, पारदर्शी रूपमा सिक्किमकै हितमा काम गर्छ। कसैलाई अहिलेसम्म पहिला पनि छुट्याएन क्या हो, अहिले छुट्याएन। अब आउने भविष्य दिनहरूमा पनि उहाँहरूलाई एकदमै शुभकामना छ, उहाँहरूलाई एकदमै अब उहाँहरूले प्रजातन्त्रको धर्म निभ्याउनु हुन्छ भने विपक्षीमा अब आवाज उठाएर बस्नु सक्ने पनि उहाँहरूको आफ्नै इच्छा हो, एउटा प्रजातान्त्रिक अधिकार हो, कन्स्टिट्युसनल राइट्स हो होइन, मौलिक अधिकार हो। उहाँहरूले यदि अब सरकारसँग उहाँहरूले यदि मिलेर काम गर्छ त्यो भने पनि अब यो चाहिँ यसमा चाहिँ अहिले पार्टीले कुनै अब फैसला लिइहालेको छैन होइन। यसमा अब नेताले फैसला लिनुहुनेछ यसमा है। अब मभन्दा अब माथि धेरै अब त्यस्ता नेताहरू छ, वरिष्ठ नेताहरू छ, उहाँहरू अब एरियाबाट जित्ने तमाम जनप्रतिनिधिहरू छ। योपालि अब जनप्रतिनिधिहरूले अब उहाँहरूको यो चाहिँ उहाँहरूकै वकालतमा आउने कुराहरू हो होइन। त्यसले गर्दा विशेष त म ती अब प्रतिपक्षीका ती प्राय अब युवा भाइ बहिनीहरू हुन्छ जसको भविष्य धेरै लामो उहाँहरूले यात्रा गर्नुपर्ने हुन्छ भोलिको दिनमा, उहाँहरूको भविष्यलाई म सम्झना गर्छु। उहाँहरूले अब सङ्घर्षमय यात्राहरू उहाँहरूले तय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब विशेष त उहाँहरूले अब समय सापेक्ष युग अनुकूल होइन, युग सान्दर्भिक राजनीतिलाई हेरेर कसरी सिक्किमलाई राम्रो बनाउन सकिन्छ, सिक्किमलाई कसरी एउटा भारतवर्षकै एउटा विकसित राज्य बनाउन सकिन्छ भन्ने एउटा सोच राखेर एउटा राम्रो सकारात्मक सोच अनि सृजनात्मक विचार, प्रोग्रेसिभ थट है, त्यो खालको सोच लिएर हिँड्यो भने उहाँहरूको पनि मलाई लाग्छ उहाँहरूले पनि केही न केही सिक्किममा गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
तपाईँले जुन चाहिँ समावेशी भन्नुभयो, सरकारसँग मिलेर काम गर्ने कुरा जुन चाहिँ तपाईँले गर्नुहुँदै थियो, त्यसमा मैले जोड्न चाहेँ, एकजना मात्रै विपक्षमा है, विपक्ष पार्टीबाट एकजना मात्रै विधायकले चुनाव जित्न सफल भए, जो हुनुहुन्छ स्यारी निर्वाचन क्षेत्रबाट। के लाग्छ तपाईँको विचारमा मात्रै सोच्दैछु म, सरकारको जो वरिष्ठ नेतृत्वमा रहेका पार्टीका नेतृत्वगणको होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ, उहाँले पनि तपाईँहरूसँग मिलेर काम गर्नुपर्ने हो कि या त उहाँले विपक्षकै भूमिका निभाउनु पर्ने हो?
यसमा चाहिँ म अहिले केही भनिनँ।
तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ यो माथि मेरो त्यस्तो अहिले मेरो कुनै छैन, किनभने यो कुराहरूमा पार्टीले आधिकारिक कुराहरू गर्नुपर्ने हुन्छ। अनि म पनि एउटा अब जिम्मेवारी पदमा रहेको कारणले गर्दाखेरि पार्टीले भोलि समसामयिक राजनीतिलाई हेरेर समसामयिक राजनीतिक गतिविधि है, कन्टेम्पोरेरी पोलिटिक्स के हुन्छ, भोलि कस्तो बनेर जान्छ, त्यो चाहिँ भविष्यले नै बताउने कुरा हो यो चाहिँ।
तपाईँको आफ्नो व्यक्तिगत विचार। हुन्छ, thank you so much तपाईँलाई।
Thank you.
तपाईँले सुनिहाल्नुभयो, हामीले आज यो एउटा ऐतिहासिक दिन भन्न मिल्छ होला। सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पुनः दोस्रो पटक सरकार बनाउन गइरहेको छ र आज यही पाल्जर खेल मैदानमा अहिले म छु र यसकै यही क्षेत्रमा आज यही स्थानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष अथवा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले शपथ ग्रहण गर्नेछन्। साथै जति पनि मन्त्री परिषदका मन्त्रीगणहरू छन् उहाँहरूको आज शपथ ग्रहण समारोह यहाँ सम्पन्न हुन गइरहेको छ र तपाईँहरू समक्ष हामीले विभिन्न सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा रहेका आज विभिन्न व्यक्तित्वसँगको संवादहरू लिएर आइरहेका छौँ र यसै सन्दर्भमा हामी अन्य जति पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नेतृत्वहरू छन् उहाँहरूसँग हामी बातचित गर्ने प्रयास गरिरहेका छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहां आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।